अन्तत आयो त्यो ऐतिहासिक दिन। जारी भो संविधान। संविधान आउँदाको खुसियाली, देशैभर भव्य दीपावली, परिवर्तनको उत्कर्ष, जन जनमा हर्ष।
बानेश्वरतर्फ लैजान्छौँ, जहाँ हाम्रा संवाददाता रोजिना थापा हुनुहुन्छ। अबको बाँकी अपडेट उहाँबाट।
समारोह साँच्चीकै एकदम विशेष र भव्य रूपमा सम्पन्न हुँदैछ। यस सन्दर्भमा हामी पछि संविधान सभा सचिवालयले कसरी गरेको छ, संविधान जारी गर्ने तयारी कहाँ पुग्यो अथवा के कस्ता तयारीहरू गरेका छन् लगायत संविधान लेखनका अहिलेसम्मका प्रक्रिया यस सम्बन्धमा कुराकानी गर्नलाई हामीसँग यतिखेर हुनुहुन्छ संविधान सभा सचिवालयका सचिव मुकुन्द शर्मा। उहाँसँग हामी कुरा गर्छौँ, जसले विघटित संविधान सभामा पनि मुख्य रूपमा संविधानका हरेक प्रक्रियाका सन्दर्भमा साँची रहेर काम गर्नुभयो र यो संविधान सभाका गतिविधिमा पनि काम गर्नुभएको छ। यी लगायत हामी सम्पूर्ण प्रक्रियाका बारेमा पनि कुराकानी गर्नेछौँ। हजुर, स्वागत छ।
धन्यवाद, नमस्कार।
आज नेपालको संविधान 2072 जारी हुँदैछ, के छ तयारी, कसरी भएको छ, कहाँ पुग्यो अहिलेसम्म तयारी?
हाम्रो तयारी करिब हामी अन्तिम चरणमा पुगेका छौँ। साजसज्जाको हिसाबले अन्य सम्पूर्ण तयारीहरू समाप्त भइसकेको छ र यहाँले जुन कुरा गर्नुभएको छ यहाँ मार्फत नै म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने संविधान सभा सचिवालयले आजको दिनलाई हामी सबै नेपालीले वर्षौँदेखि प्रतीक्षा गरेको दिन भएकोले बढीभन्दा बढी भव्यताका रूपमा सम्पन्न गर्ने हाम्रो प्रयास रहेको छ। त्यो अनुसारको साजसज्जामा हामी अगाडि बढेका छौँ। त्यसलाई यहाँहरूले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका पुर्याइरहनु भएको छ। हामी कति त्यसमा सफल भयौँ या असफल भयौँ त्यो मूल्याङ्कन गर्ने काम नेपाली दाजुभाइ तथा दिदीबहिनीको रहनेछ।
आजको विशेष समारोह जहाँ संविधान जारी हुँदैछ, हामीले जानकारी पाएसम्म नेपाल सरकारका वरिष्ठ व्यक्तिहरू, त्यस्तै कूटनीतिक नियोगका पदाधिकारीहरू, संवैधानिक निकायका लगायत विघटित संविधान सभाका सदस्यहरू पनि यहाँ उपस्थित हुनको लागि आमन्त्रण गरिएको भन्ने छ। के छ, कसलाई आमन्त्रण गरिएको छ र को को उपस्थित हुने यहाँले जानकारी पाउनु भएको छ, के छ यो समारोहमा?
यहाँले भन्नुभएको जस्तै संविधान सभा सचिवालयले सम्पूर्ण नेपालको प्रतिनिधित्व हुन सक्ने गरी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले आमन्त्रण गरेका छौँ। जसमा नेपाल स्थित विदेशी कूटनैतिक नियोगका प्रमुखज्यूहरू नभए उहाँहरूको प्रतिनिधिज्यूहरू, त्यसैगरी संवैधानिक अङ्गका प्रमुखज्यूहरू, सदस्यज्यूहरू, नेपाल सरकारका विशेष श्रेणीका सम्पूर्ण कर्मचारी बन्धुहरू, मुख्य सचिवज्यू लगायत नेपालका ख्यातिप्राप्त सम्पूर्ण नेपालीहरू जस्तै पत्रकार साथीहरू, कलाकर्मी साथीहरू, विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने उद्योग व्यवसायीहरू लगायत विभिन्न वर्ग तबकाका नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई हामीले आमन्त्रित गर्ने कोसिस गरेका छौँ र आमन्त्रित गरेका छौँ।
यसरी दर्शकवृन्द, आज नेपालको संविधान 2072 जारी हुने कार्यक्रम भव्यताका साथ संविधान सभा परिसरबाट तयारी भइरहेको छ। त्यो खालको तयारी जुन अन्तिम चरणमा पुगेको पनि संविधान सभा सचिवालयले जानकारी गराएको छ हामीलाई।
यसरी 2070 साल मङ्सिर 4 गते यो संविधान सभाको निर्वाचन भई माघ 8 अर्थात् 2070 साल माघ 8 गतेदेखि संविधान सभाले औपचारिक पहिलो बैठक बसेर काम अगाडि बढाएको हो र सो संविधान सभाले विघटित संविधान सभाले गरेको कामको स्वामित्व पनि ग्रहण गर्दै थप कामहरू अगाडि बढाएको थियो र एक वर्षमा संविधान जारी गर्नलाई कार्यतालिका नै तय गरेर काम अगाडि बढाएको भए पनि माघ 8 अर्थात् एक वर्षमा संविधान जारी हुन नसकेपछि र त्यो समय थप लिँदाखेरि आज नेपालको संविधान जारी हुने परिस्थिति भएको छ। जुन कार्यक्रम आज साँझ 5 बजेको लागि तोकिएको छ विशेष समारोह, जहाँ राष्ट्रपति डाक्टर रामवरण यादव उपस्थित भएर नेपालको संविधान जारी गर्नुहुनेछ। यसै सन्दर्भलाई हामी जोडिरहेका छौँ संविधान सभा परिसरबाट। यसअघि हामीले संविधान सभा सचिवालयले गरेको तयारीका सम्बन्धमा कुराकानी गऱ्यौँ र यस सँगसँगै अन्य थप कुराकानी, सभासदहरूसँगको कुराकानी लगायत अन्य यहाँ उपस्थित महानुभावहरूसँग कुराकानी पनि हामी जोड्नेछौँ र सँगसँगै यहाँको गतिविधिको बारेमा पनि प्रत्यक्ष रूपमा जानकारी गराउनेछौँ। संविधान सभा परिसर यतिखेर निकै भव्य र विशेष भएको छ। यहाँको तयारी संविधान 2072 जारी गर्दै गर्दाखेरिको तयारी साँझ 5 बजेको लागि तय गरिएको संविधान जारी गर्नको लागि जुन समय तय गरिएको छ, यस सन्दर्भमा संविधान सभामा संविधान सभाका सदस्यहरू प्रवेश गर्ने क्रम चलेको छ, अहिले चलिरहेको छ। यस सँगसँगै संविधान सभाको जुन यो विशेष समारोह छ संविधान जारी गर्ने, यसमा आमन्त्रित विभिन्न सदस्यहरू, व्यक्तित्वहरू र व्यक्तित्वहरू पनि संविधान सभा परिसरमा प्रवेश गर्ने क्रम सुरु भएको छ यतिखेर। र हामी देख्न सक्छौँ संविधान सभा परिसर यतिखेर निकै झकीझकाउ रूपमा बाह्य आवरणमा पनि सजी सजाउ भएको छ। यहाँ जताततै नेपालको झन्डा राखिएको छ। यस्तै अन्य विद्युतीय झकीझकाउदेखि लिएर विद्युतीय माध्यमबाट जुन झकीझकाउको साधन रहेको छ, यिनीहरूले पनि संविधान सभा परिसर, संविधान सभा भवनलाई सजाइएको छ। यस सँगसँगै यतिखेर अब साँझ 5 बजे संविधान जारी हुने जुन कार्यक्रम तय भएको छ, यसपछि संविधान जारी भइसकेपछि विशेष उत्सव, विशेष समारोह नेपाली सेनाले पनि आयोजना गर्ने कार्यक्रम यस संविधान सभामा अहिले तयारी गरिरहेको छ। अब तोकिएको समय 5 बज्न संविधान जारी गर्नको लागि जुन समय तोकिएको थियो 5 बजे, यो समय अत्यन्त कममा आइसकेको छ, अर्थात् अब आधी घन्टा जति मात्रै बाँकी छ। यो अवस्थामा संविधान सभा परिसर पक्कै पनि विशेष यहाँ अतिथिहरू लगायत संविधान सभाका सदस्यहरूको उपस्थिति सम्पूर्ण रूपमा भइसकेको छ र अब राष्ट्रपति डाक्टर रामवरण यादव पनि उपस्थित हुने क्रममै हुनुहुन्छ भन्ने जानकारी हामीले पाएका छौँ। यसरी विशेष समारोह, विशेष यो संविधान जारी गर्ने यो समय र यसलाई हामीले प्रत्यक्ष रूपमा जोडिरहेका छौँ र यसै सन्दर्भमा हामी यहाँ संविधान सभाका सदस्य अर्थात् सभासदहरूसँग पनि यही विषयलाई जोडिरहेका छौँ र यतिखेर हामीसँग हुनुहुन्छ नेकपा एमालेका सभासद, उहाँसँग पनि हामी यही विषयलाई जोड्नेछौँ जुन संविधान जारी हुने परिस्थितिसम्म उहाँहरूले गर्नुभएको काम, अनुभव लगायत अब संविधान जारी भइसकेपछिको देशले अवलम्बन गर्नुपर्ने रणनीति, संविधान कार्यान्वयनको अवस्था लगायत विषयमा पनि कुराकानी जोडिरहेका छौँ। हजुर, स्वागत छ
धन्यवाद रोजिनाजी,
यहाँलाई, बधाई छ। सर्वप्रथम संविधान सभाबाट सदस्य भएको बेलामा संविधान जारी हुँदैछ,
धन्यवाद।
कस्तो अनुभव गर्नुहुन्छ यतिखेर?
एकदमै खुसीको अनुभव, एकदमै हर्षोल्लासको अनुभव र हिजो जनताले, नेपाली जनताले दिएको, रसुवाली जनताले दिएको जुन एउटा अभिभारा थियो, त्यो अभिभारा आज पुरा भएको दिन हो भन्ने महसुस र गर्व भएको छ। अहिलेसम्म धेरै प्रकारका राजनीतिक परिवर्तनहरू भए, अब आर्थिक परिवर्तन पर्छ, आर्थिक एजेन्डामा अब देश प्रवेश गर्छ। पक्कै पनि यो संविधानले अब आर्थिक समृद्धि हासिल गर्नुको निमित्त, अगाडि बढ्नको निमित्त जुन अहिले भूकम्पको कुरा गर्नुभयो, यो निर्माण प्राधिकरणको विधेयक आएको छ, त्यो परिमार्जनको निमित्त जुन संशोधन भएको छ, अब आउँदो अधिवेशनले फेरि त्यसलाई पनि मूर्त रूप दिन्छ र एकबाट पनि विकास निर्माण कामहरू गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। साथै अहिलेको जुन यो अहिले संविधान अब आज बेलुकाबाट लागू हुँदैछ, संविधानले पनि अब यो याहरूलाई समाधान गर्नेतर्फ अगाडि त बढ्छ नै, तर संविधान जारी हुने कुरा भोलि नै बनिहाल्छ भन्ने कुराहरू हुँदैन। अब बिस्तारै हिसाबले यो सबै नेपाली सबै देशवासीहरूले चाहिँ यसलाई ग्रहण गरेर यो अपनत्व लिएर यसलाई विकास निर्माणको लागि र आर्थिक समृद्धिको पथमा हामीले अगाडि बढ्नुपर्दछ।
यहाँले अहिले संविधान सभाको अथवा व्यवस्थापिका संसदको पहिलो पार्टीको सभासद सांसद हुनुहुन्छ र सरकारमा पनि हुनुहुन्छ। अब सरकारले अवलम्बन गर्नुपर्ने योभन्दा पछाडिका रणनीतिहरू के हुन सक्छन्?
अब सुन्नुहोस्, अब मुख्यतः तपाईँलाई थाहा छ संविधान यसका मूलभूत उद्देश्य भनेको शान्ति, स्थायित्व, प्रगति, समुन्नति, लोकतन्त्र, सङ्घीयता होइन। त्यसैले अब यसलाई अब हामीहरूले सबैको जनताको सहभागिताका साथ हामीले अगाडि बढाएर देशमा शान्ति, स्थायित्व, समुन्नति कायम गर्ने हो र संविधानलाई एउटा प्रगतिशील दस्तावेज बनाउँदै समयको चाहिँ जुन चाहिँ प्रवाह छ त्यो प्रवाह अनुसार हामीहरूले यसलाई अगाडि बढाउने हो र यसबाट एउटा राम्रो एउटा प्रतिफल चाहिँ निकाल्नपट्टि हामी सबैको प्रयास हुनु।
शर्मा आइपुग्नु भएको छ। यसरी दर्शकवृन्द, विशेष समारोहका बीच नेपालको संविधान अबको केही छिनमै जारी हुनेछ नयाँ संविधान, जसले सम्पूर्ण नेपालीको हक अधिकार सुनिश्चित, सम्पूर्ण वर्ग समुदाय क्षेत्रको हक अधिकार सुनिश्चित सहितको जुन जारी गरिने संविधान 2072 हो र यो राष्ट्रपति डाक्टर रामवरण यादवले जारी गर्दै हुनुहुन्छ। दर्शकवृन्द, हामीले प्रस्तुत गरिरहेका छौँ संविधान सभा परिसरबाट प्रत्यक्ष रूपमा यहाँको सम्पूर्ण जानकारी पनि गराइरहेका छौँ। यतिखेर राष्ट्रपति डाक्टर रामवरण यादव संविधान सभा भवन परिसरमा प्रवेश गरिसक्नु भएको छ। अब राष्ट्रपति डाक्टर रामवरण यादवलाई विशेष सम्मानसहित राष्ट्रिय गान लगायतले सम्मानसहित उहाँ संविधान सभा बैठकमा प्रवेश गर्नुहुनेछ। दर्शकवृन्द, यसरी अबको केही छिनमै नेपालको संविधान 2072 जारी हुनेछ। राष्ट्रपति डाक्टर रामवरण यादव संविधान सभा भवन प्रवेश गरिसक्नु भएको छ। हामी देख्न सक्छौँ यसरी राष्ट्रपति डाक्टर रामवरण यादव संविधान सभा भवन परिसरमा प्रवेश गरिसक्नु भएको छ र उहाँहरूलाई प्रधानमन्त्री सुशील कोइराला, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङ लगायतले स्वागत गरिसक्नुभयो र अब उहाँको विशेष सम्मानमा सम्मान कार्यक्रम हुँदैछ। राष्ट्रपति डाक्टर रामवरण यादव सम्मान ग्रहण गर्दै हुनुहुन्छ संविधान सभा भवन परिसरमा।
राष्ट्रपति डाक्टर रामवरण यादव सलामी ग्रहण गर्दै हुनुहुन्छ। यसपछि सलामी ग्रहण र राष्ट्रिय गान लगायतको जुन सम्मान गरिसकेपछि लगायतले जुन राष्ट्रपति डाक्टर रामवरण यादवलाई सम्मान गर्ने कार्यक्रम छ र यसपछि राष्ट्रपति संविधान सभाको बैठक कक्षतर्फ प्रस्थान गर्नुहुनेछ।
मान्य सदस्यहरू, संविधान सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम संविधान सभाबाट पारित एवं संविधान सभाका अध्यक्षद्वारा प्रमाणित नेपालको संविधानको प्रति सम्मान्य राष्ट्रपति महोदय समक्ष पेश गर्दछु। मान्य सदस्यहरू, अब म सम्मान्य राष्ट्रपति महोदयलाई संविधान सभाबाट पारित संविधानको प्रतिमा संविधान सभा नियमावली 2070 को नियम 110 को उपनियम 3 बमोजिम हस्ताक्षर गरी नेपाली जनता समक्ष नयाँ संविधान प्रारम्भ भएको घोषणा गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अर्को थियो थाहा पनि ठिक भएर छैन क्या लगाउनु भनौँ ल्याउन हात यसो राख्नु यसो।
पढ्ने त्यसपछि
पछाडि म घोषणा गर्छु, यो चाहिँ अहिले गर्ने, अनि म घोषणा गरेपछि पछि भाषण।
सम्बोधन त यहाँलाई गर्नुपर्छ। सम्माननीय सभाध्यक्ष महोदय, संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
विशेष सम्मानसहित संविधान सभाको जुन बैठकमा प्रवेश गरिसकेपछि राष्ट्रपति डाक्टर रामवरण यादवले नयाँ संविधान, नेपालको संविधान 2072 जारी गरिसक्नु भएको छ र त्यसपछि केही मन्तव्य सम्पन्न गरिसकेपछि केही विशेष समारोहमा सहभागी भएर अब राष्ट्रपति डाक्टर रामवरण यादव संविधान सभाबाट बाहिरिने क्रममा हुनुहुन्छ। अर्थात् उहाँ बाहिरिनको लागि यहाँ परिसरमा, संविधान सभा भवन परिसरमा विशेष सुरक्षा व्यवस्था लगायत बाटोमा त्यो मान्छेहरू हटाउने लगायतका कामहरू चाहिँ यतिखेर भइरहेको छ तेजी। र केही छिनमै अब राष्ट्रपति डाक्टर रामवरण यादव यहाँबाट बाहिरिने कार्यक्रम रहेको छ।
रोजिनाजी, लामो समयको अन्यल अनिश्चितता, के हुन्छ, संविधान जारी हुन्छ हुँदैन भन्ने एउटा दुविधा केही दिन अगाडिसम्म पनि भइरहेको यो अवस्थामा नेपालले नयाँ संविधान पाएको छ। जनताले आफैले निर्माण गरेको, आफ्ना प्रतिनिधिहरूले निर्माण गरेको संविधान आज जारी भएको छ। यो अवसरमा संविधान सभा परिसर, त्यहाँको अवस्था, त्यहाँको माहौल कस्तो छ?
तेजी, अवश्य पनि लामो सङ्घर्ष, लामो अब आन्दोलन, लामो समयपछि चाहिँ देशले एउटा नयाँ संविधान पाएको छ। धेरै ठुलो प्रतीक्षा लाग्यो विगत पछिल्लो समय संविधान सभाको निर्वाचन भइसकेपछि पनि आधा दशक लामो जुन समय बेमेल विमति दलहरूको छलफल लगायतमै बित्यो र अहिले अन्ततः देशले नयाँ संविधान पाएको छ। हामी संविधान सभा भवन परिसरमा छौँ। यहाँ पनि विशेष गरी जुन संविधान जारी भइसकेपछि दलका शीर्ष नेतृत्वदेखि सभासदहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले निकै खुसी व्यक्त गर्नुभएको छ र हामी यहाँबाट सुनिरहेका छौँ संविधान सभा भवन परिसर बाहिर, अर्थात् जहाँ यो बानेश्वर एरियाको रोडहरूमा अहिले व्यापक मात्रामा उत्सवको आवाजहरू यहाँ आइरहेका छन्। त्यहाँनिर विशेष गरी सर्वसाधारण लगायतहरूको उपस्थितिमा नयाँ संविधानलाई स्वागत गर्ने खालका कार्यक्रमहरू पनि त्यहाँ भइरहेका छन्। यस सँगसँगै संविधान सभा भवन परिसरभित्रै पनि नेपाली सेनाले विशेष उत्सव गरेको थियो केही समय अगाडि र यसरी यो बानेश्वर एरिया नयाँ संविधान जारी भएसँगै विशेष उत्सव मनाइरहेको छ यतिखेर तेजी। र यहाँनिर हामी सुन्न सक्छौँ।
रोजिनाजी, तपाईँले भने जस्तै संविधानको उत्सवका साथसाथै तपाईँले त्यहाँ उपस्थित नेताहरूसँग, सभासदहरूसँग, उच्च पदस्थ व्यक्तित्वहरूसँग प्रतिक्रिया लिने प्रयास गर्नुभयो। अब नयाँ संविधान लागू भइसकेको छ, अन्तरिम संविधान खारेज भइसकेको छ। अबको अवस्थामा राष्ट्रबाट गरिएको अपेक्षा, नयाँ संविधानबाट गरिएको अपेक्षा र यो संविधान पहिलो पटक जनप्रतिनिधिले निर्माण गरेका छन् जुन केही बेर अघि मात्रै लागू भएको छ, यसलाई कसरी लिएका छन् संविधान निर्माणकर्ताहरूले नै तपाईँको प्रतिक्रिया लिने प्रयास गर्नुभयो?
अवश्य पनि मन्जुजी, नेपाली कङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेल, एकीकृत नेकपा माओवादीका डाक्टर बाबुराम भट्टराई लगायत नेताहरू धेरै यहाँ बाहिर निस्किनुभयो। केहीसँग औपचारिक, केहीसँग अनौपचारिक प्रतिक्रिया हामीले लियौँ र त्योभन्दा अगाडि संविधान जारी हुँदै गर्दा पनि धेरै सभासदहरू अथवा अन्य क्षेत्रका व्यक्तित्वहरूसँग पनि हामीले यसबारेमा कुराकानी गरेका थियौँ। र विशेष गरी यतिखेर चाहिँ कुरा के उठिरहेछ भने मन्जुजी, एउटा देशले नयाँ संविधान पाएको छ, लामो प्रतीक्षापछि नयाँ संविधान आएको छ, यसले एउटा राजनैतिक सङ्क्रमणलाई अन्त्य गर्ने काम गरेको छ। तर अहिले पनि विशेष गरी मधेस केन्द्रित दलहरू संविधानको यो प्रक्रियाबाट बाहिर रहेका छन्। उनीहरूले केही विषयहरूमा असहमति राख्दै अन्तत यो संविधानको जुन प्रक्रियामा सहभागी भएनन्। यसले भने अधिकांशको मनलाई अलिकति खिन्न बनाएको छ र उहाँहरूको प्रायको सबैको एउटै जोड अहिले पनि रहेको छ। केही विषयमा असहमति हुँदैमा अझै पनि यसरी कुनै एउटा क्षेत्र अथवा स्थानका जनताहरू अथवा त्यहाँका प्रतिनिधिहरूले संविधान सभाको यो प्रक्रियाबाट बाहिर रहनु हुँदैन। अझै पनि अन्य जति प्रक्रियाहरू बाँकी छन् संविधान जारी भइसकेपछि पनि यसरी ल्याउनुपर्छ भन्ने कुरा छ।
रोजिनाजी, तपाईँले भने जस्तै जो मधेस केन्द्रित दलहरू र जनजाति केन्द्रित दलका नेताहरू, सभासदहरू यति बेला संविधान निर्माण कार्यमा सहभागी हुनु भएन, उहाँहरूका एजेन्डा अब स्थापित गर्ने विषयमा अहिलेसम्मको मोटामोटी राजनीतिक दलका नेताहरूको भनाइ के छ? अब यो संविधानमा फेरि उहाँहरूका असन्तुष्टिका विषयहरूलाई समेट्ने स्थान छ कि छैन, के देखिएको छ परिस्थितिलाई हेर्दा?
अवश्य पनि मन्जुजी, जस्तो अब अहिले संविधानमा जति विषयहरू उल्लेखित भए ती विषयहरूले पनि अवश्य पनि धेरै मात्रामा धेरै मागहरू, सबैको मागहरूलाई केही मात्रामा भए पनि सम्बोधन गरेको छ। यद्यपि कहीँ क्षेत्रको विशेष अलिकति मागहरू बढी मात्रामा उठेका मागहरूलाई त्यो रूपमा सम्बोधन गर्न नसकिएको होला र अब पनि संविधान जारी भइसक्दा पनि यसका संशोधनको विशेष व्यवस्था गरिएको छ। जुनसुकै समयमा पनि आवश्यकता अनुसार, आम जनताको अपेक्षा अनुसार र माग अनुसार सबैको मागलाई सम्बोधन गर्नको लागि संविधान संशोधनको प्रक्रिया अहिले पनि बाँकी छ। यदि सबै दलहरू मिलेको खण्डमा, मिलेर कुनै पनि वार्ता र संवादबाटै त्यो प्रक्रिया अगाडि बढाएको खण्डमा संविधान सभाले अहिले काम एक प्रकारले सम्पन्न गरेपछि यही संविधान सभा अब जनप्रतिनिधिका रूपमा चाहिँ व्यवस्थापिका संसदको रूपमा रहिरहनेछ र त्यहाँबाट पनि यी मागहरूलाई चाहिँ सम्बोधन गर्न सकिने परिस्थिति छ। जति उपलब्धिहरू संस्थागत भए त्यसलाई मध्यनजर गर्दै थप उपलब्धिको लागि अगाडि बढ्नको लागि सकिने बाटो अहिले पनि सकिएको छैन, त्यो बाटो अझै पनि छ र त्यसरी अगाडि बढ्न सकिन्छ भन्नेमा सबैको जोड छ र त्यो अवस्था पनि छ र यसरी अगाडि बढ्न सके अझै पनि केही समय पछि पनि अन्य दलहरू जो अहिले पनि केही विरोधमा रहनुभएका छ, केही विषयप्रति असन्तुष्टि व्यक्त भइरहेका छन्, ती मागहरू पनि अवश्य सम्बोधन नै हुन नसक्ने भन्ने होइन। त्यो एउटा वार्ता सहमति भएर अगाडि बढ्न सक्ने परिस्थितिमा फेरि पनि त्यो समस्या समाधान गर्न सहज नै हुनेछ। मन्जुजी,
रोजिनाजी, जस्तो अहिले त्यहाँको माहौल कस्तो रहेको छ? शीर्षस्थ नेताको कुरा प्रसङ्ग जोड्ने हो भने को को नेता त्यहाँबाट बाहिरिसक्नु भएको छ, को त्यहाँ उपस्थित हुनुहुन्छ र कसले कस्तो प्रकारको खुसियाली साटिरहनु भएको छ? प्रवृत्तिको कुरा गर्ने हो भने नेताहरू र संविधान सभा परिसरको माहौलको बारेमा पनि समग्र जानकारी गराउनुहोस्।
यतिखेर यहाँ पदीय मर्यादाको हिसाबले बाहिर अब निस्किने क्रम सुरु भएको छ। सबभन्दा पहिले राष्ट्रपति डाक्टर रामवरण यादव निस्किनुहुनेछ र यसपछि उपराष्ट्रपति परमानन्द झा लगायत अन्य पदीय मर्यादाका हिसाबले अब बाहिरिने क्रम बढ्नेछ। अहिलेसम्म प्रमुख दलका शीर्ष नेताहरू पनि बाहिर निस्किसकेको अवस्था छैन। संविधान जारी भइसकेपछि संविधान सभा सचिवालय विशेष भोजको आयोजनाको कार्यक्रमहरू लगायतका कार्यक्रमहरू जुन आयोजना गरेको थियो त्यसमा शारीरिक भएर मात्रै र अहिले डाक्टर रामवरण यादव करिब निस्किने बाह्य वातावरणले नुहा निस्किने तयारीमा अहिले रहेको छ। उहाँले जसरी उल्लेख गर्नुभयो, नेता प्रवृत्तिको उल्लेख गरे जस्तै अवश्य पनि यहाँ धेरै समूह, धेरै क्षेत्र, धेरै अब समुदायका प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूले विशेष गरी केही आफ्ना प्रतिनिधिहरू आफ्ना क्षेत्र समूहगतका विषयहरू उठाउने त भए नै, तर यद्यपि यतिखेर सबैले अधिकांश सभासदहरूले चाहिँ अथवा नेताहरूले पनि अघि मैले उल्लेख गरेका थिएँ जसले प्रतिक्रिया दिनुभएको थियो निस्केर, उहाँहरूले पनि विशेष त यही नै विषय जोड्नु भएको थियो। यद्यपि नेपाली कङ्ग्रेसका सभापति उपसभापति रामचन्द्र पौडेलले भने अब देश आर्थिक समृद्धितर्फ अगाडि बढ्ने यो संविधान सभा, जननिर्वाचित संविधान सभाले जुन संविधान जारी गर्यो, अब यसले देशलाई एउटा राजनीतिक सङ्क्रमणकालबाट मुक्त गराएर आर्थिक समृद्धितर्फ लैजाने र त्यो अनुसार अगाडि बढ्नुपर्छ। साह्रै उत्कृष्ट ऐतिहासिक काम आज भएको छ भनेर प्रतिक्रिया दिनुभएको थियो। र यसरी सबैबाट संविधान सभाबाट जुन संविधान जारी भएको छ यसलाई अत्यन्त ऐतिहासिक रूपमा सम्बोधन गर्दै तर केही असन्तुष्ट भएका त्यसलाई पनि अझै समेट्न सके यसले समग्र देश, सबै पक्ष, सबै वर्ग र सबै समुदाय र सबै जनताको भावना समेटिएको र सबैले अपनत्व गर्न सक्ने हुने थियो भन्नेमा मात्रै सबैको जोड हो। मन्जुजी।
हस्, जानकारीको लागि धन्यवाद छ रोजिनाजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रोजिना थापा संविधान सभा भवन परिसरबाट। त्यहाँको अहिलेको माहौल, त्यहाँको अहिलेको अवस्था कस्तो छ हामीले त्यो बारेमा जानकारी गरायौँ।